लेग पिसलाई चाहिँ त्यो दिन्छ। हेलो हेलो साथीहरू, सबैलाई नमस्कार मेरो फेसबुक च्यानलमा। म चाहिँ आज ड्युटीको समय रातको 3 बजिसकेको छ। 3 बजी चाहिँ म बासी भात मुकबाङ गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ भात चाहिँ चिसो भएर चाहिँ हिमालय पुगिसकेको अवस्था छ। भात चाहिँ यस्तोमा ल्याउनुपर्छ हामी परदेशीले चाहिँ। देख्न सक्नुहुन्छ यस्तो हुन्छ भने यहाँ चाहिँ मैले रायो सागलाई तताएको छु। यो रायो सागको यो चाहिँ मैले नुन सुन पनि केही लगाएको छैन, यो त्यत्तिकै देख्न सक्नुहुन्छ। यो चाहिँ रायो साग हो। ए बाफ उडिरहेको छ। यो चाहिँ यो हाल्यो भने चाहिँ अलिक तातो हुन्छ, त्यही भएर चाहिँ अब देख्न सक्नुहुन्छ परदेशीले खाने भनेको यस्तो हो। यो एरियामा म बसेको 2 वर्ष भइसक्यो। 2 वर्ष यो गल्लीमा मेरो खाने जहिले दैनिकी यो यतिखेरै समयमा खाने हो। देख्न सक्नुहुन्छ यी। अब म खान गइरहेको छु। देख्न सक्नुहुन्छ यो कस्तो छ त, एकदम दामी होला। चम्चीको काम छैन, हातले दिने हो। ओहो, अघि खानु पर्थ्यो रहेछ, हिमाल भइसकेको छ त। देख्न सक्नुहुन्छ। परदेशीको जिन्दगी भने यस्तै हो साथीभाइहरू। चिसो भइसकेको छ, अब के गर्ने, चिसो भएर पनि खानुपर्छ। यो तात्तातैमा हामीले खानु सकिन्थ्यो होला, अब अघि खाएर अहिले भोक लाग्छ अनि के गर्ने, गाह्रो छ। तातो भातलाई पनि हामीले चाहिँ एकदमसँगले चिस्याएर खानुपर्ने भाग्य छ यस्तो। यो चाहिँ रायो साग हो, मैले त्यहाँ लगाएको छु कि रायो साग चाहिँ। यसलाई चाहिँ मैले तातो पानीमा थोरै राख मारेको मात्रै हो, के लगाएको छैन, मिठो छ। परदेशीको जिन्दगी यस्तै हो, आकाशको छाना। नेपालमा केटा सानोमा हुँदाखेरि बच्चामा बारीमा खाँदाखेरि वनभात हुन्थ्यो, पिकनिक हुन्थ्यो भने अहिले चाहिँ ठुलो भएपछि चाहिँ बाध्यताले यस्तो गल्लीमा बसेर दैनिकी चलाइरहेछ। यस्तै हाम्रो दैनिकी नाइट ड्युटीमा आकाशबाट पानी पर्न लागिसक्यो। परदेशीको जिन्दगी यस्तै छ साथीभाइहरू। मलेसियामा गल्लीमा जहिले गल्लीको बास। मसँग साथमा दुई चारवटा कुकुरहरू छ, त्यही हो मेरो साथी, अरू कोही छैन, एक्लै हो। घरपेटीहरू सब सुतिसक्यो है। यस्तै छ जिन्दगी। रायो साग चाहिँ देख्न सक्नुहुन्छ, नेपालबाटै ल्याएको, एकदम मैले त्यहाँ लगाएको छु तरकारीबारी। रायो साग चाहिँ खानुपर्छ, स्वास्थ्यको लागि पनि राम्रो हो। अघि छोराछोरीले नेपालबाट भात खाइसक्यो भन्थ्यो, अब खाइसक्यो भन्नु परिहाल्यो है। यतिखेर खाँदैछु है म चाहिँ, फेरि 2-3 बजीतिर खानुपर्छ। अगाडि खाएर के गर्नु, अहिले भोक लाग्छ, गाह्रो हुन्छ, रात कटाउनु छ है हामीले। कसरी रात कटाउने हो, चिसो छ यस्तो है, गाह्रो छ। तर भात चाहिँ लास्टै चिसो क्या। यस्तो राति पनि त्यहाँ आउँदैछ गाडी, फेरि के गर्छ होला यार यिनीहरूले, दुःख दिने हो मलाई अब फेरि।
के गर्ने, काम गर्नै पर्यो खाँदा खाँदै पनि है। तर यहाँको मान्छे एकदम इमान्दारी हुन्छ, खाँदै गरेदेखि है सरी सरी भन्छ। कार्ड छ नि यहाँ, कार्डले खुल्दैन। धेरै मिठो छ साग है। तर यो लास्टै चिसो भएछ क्या, गाह्रो छ है जिन्दगी दाजुभाइहरू। मान्छेहरूले मुकबाङ भिडियो बनाउँदाखेरि यत्रो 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 ठुल्ठुलो लेग पिसलाई चाहिँ त्यो दिन्छ है। मेरो चाहिँ यहाँ हेर्नु ल, लेग पिस भने मेरो यही हो, यस्तो दिने हो। मान्छेले भन्छ नि सोचे चाहिँ जिन्दगी रहेनछ भन्छ, हो। मलेसिया कस्तो न होला, के के गर्छु भनेर आएको, गल्लीमा बस्नु परेको छ, गल्लीमा खानु परेको छ, के गर्ने, यस्तै छ जिन्दगी। नेपालीको जिन्दगी त मेरो मात्रै होइन, प्रायः यस्तै गल्लीमा बितेको छ धेरैको। साथीहरू खाइयो न अब, लास्टै चिसो। मेरो कुकुर कहाँ छ, कुकुरलाई दिने हो। यहाँ मेरो 3-4वटा कुकुर छ, अब उसले खान्छ यो, खानु सकिएन, यस्तै छ। दामी भयो खानेकुरा त भन्नै पर्यो।